दर्शकवृन्द, अहिले हामी रङ्गीत मजुवाको म लेप्चा गाउँ हाम्रो दाजु सुक्राम राईको यो एउटा फार्म भनौँ, चियाबारी, चियाको एउटा बरबिरुवा भएको एउटा फार्मभित्र हामी छौँ र आज हामीलाई यो फार्मको बारेमा र यो चिया खेती सुरुवात गर्ने एउटा जमर्को सुग्राम राईज्यूले गर्नुभयो। अनि हाम्रो दाजु सुग्राम राईलाई म पहिला स्वागत गर्न चाहन्छु। यो तपाईँले चियाबारी के सोचेर तपाईँले यो चिया खेती गर्ने सोच राख्नुभयो?
अहिले घरि जनावरको प्रकोपले गर्दाखेरि हाम्रो एउटा ज्यादै जङ्गल बढेको कारणले गर्दाखेरि जनावर ज्यादा छ। त्यस कारणले कुनै खेती पनि लगाउन सकिँदैन। यसमा धेरै साल अगाडिदेखि हामीले नोक्सानी बेहोरेर आयौँ, जो चाहिँ जनावरले क्षतिग्रस्त पार्ने गर्छ। त्यसले गर्दाखेरि विकल्प केही नरहँदाखेरि चाहिँ मैले यो चियापत्ती चाहिँ अलिकति खेतीपाती मध्येमा कुनै जनावरहरूले हानि नपुर्याउने हुँदाखेरि चाहिँ यो चियापत्ती खेती गर्ने जमर्को गरेको छु। र अर्को कुरो, यसबाट हामीले कुनै हाम्रो आर्थिक अवस्थालाई सुधार्न सकिन्छ कि भन्ने मैले एउटा मनसाय बनाएको छु। र अर्को कुरो, यो जग्गा टुरिस्टहरूको एउटा प्लेस भएको कारणले, टुरिस्ट प्लेस भएको कारणले हाम्रो यो अहिलेको अब खेतीपातीमा निर्भर गरेर बस्ने व्यक्तिहरू हौँ। त्यसले गर्दाखेरि सारा गाउँलाई अहिले चाहिँ जनावरको प्रकोपले गर्दाखेरि खेतीपाती लगाउनु सम्भव भएन। यस कारणले अरू व्यक्तिहरूलाई पनि, गाउँलेहरूलाई पनि म सजेसन दिने गर्छु, चियापत्ती लगाउँ, त्यसपछि मात्रै यहाँनिर एउटा गाउँघरको एउटा व्यवसाय चल्ने गर्दछ, बाटो बाटोमा होटेलहरू चल्ने गर्दछ। अनि त्यसपछि मात्रै यहाँनिर जब गार्डन हुन्छ मजुवामा, तब त्यो गार्डन भएपछि चाहिँ तब पो चल्छ यहाँनिर, होटेल चल्छ, होमस्टे चल्छ, टुरिस्ट प्लेस हुन जान्छ।
हजुर हजुर। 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 हजुर।
अनि यो चाहिँ मैले एउटा भविष्यको कुरोलाई सम्झेर चाहिँ यो व्यवसाय सुरु गरेको छु।
तपाईँले यो बर बिरुवा एकदम यहाँ राम्रो देखिराखेको छौँ है। यहाँ लगभग कति सौ जस्तो चाहिँ यो चियाको बिरुवा होला तपाईँको यो बारीमा?
अहिले मैले खास प्लान्टिङ गरेको चाहिँ 60,000 हो।
60,000।
अनि यसमा मर्दा मर्दा के गर्दाखेरि चाहिँ म्याक्सिमम् 40-45 हजार चाहिँ यहाँनिर।
अहिले यो 40-45 हजार चाहिँ तपाईँको अनुमानमा यहाँ चियाको बिरुवा छ। अनि यो चियाको बिरुवा चाहिँ कहाँबाट तपाईँले ल्याउनु भयो, कुन जग्गाको यो प्रजाति हो?
यो चाहिँ गुम्ती भन्दो रहेछ नेपालमा।
हजुर।
मैले नेपालबाट यो चाहिँ मगाएर रोपेको हुँ।
हजुर।
अनि यो गुम्ती भन्ने र 78 भन्ने चाहिँ हाम्रो जग्गामा सुट गर्ने रहेछ। यस कारणले मैले यो बिरुवालाई चाहिँ चुनेर रोपेको।
हजुर, तपाईँले यो नेपाल कुन जग्गाको नाम चाहिँ?
यो मङ्गलबारे।
मङ्गलबारे है, मङ्गलबारे।
मान्छेकोबाट।
ए हजुर हजुर। अब तपाईँले यहाँ हामीलाई भन्नुहुँदैछ कि यहाँ तपाईँको एरियामा ढाकेपछि चाहिँ तपाईँले बिक्री पनि गर्ने भन्नुहुँदैछ र आज यहाँ हेरिरहने तमाम हाम्रो दर्शकहरूलाई तपाईँले स्पष्ट पारिदिनुहोस् कि तपाईँले यदि बेच्नुभयो भने, बिक्रीका लागि हो भने चाहिँ तपाईँले पर बिरुवा एउटा बिरुवाको चाहिँ कति जस्तो दाम पर्ला?
एउटा बिरुवाको यो चाहिँ गुम्ती भन्ने चियापत्ती यो एकदम राम्रो क्वालिटीको भएको कारणले गर्दाखेरि यसलाई चाहिँ जसले मलाई बिरुवा बेच्यो उसले चाहिँ तिमीले चाहिँ 8 रुपियाँ गरेर बेच्नुपर्छ भन्यो।
हजुर।
अनि मैले चाहिँ 8 रुपियाँ नगरेर यहाँ चाहिँ 5 रुपियाँ गोटा गरेर चाहिँ दिने।
ए, तपाईँले 5 रुपियाँ गरेर चाहिँ दिनु सक्नुहुनेछ। र यो व्यवसाय एकदमै अहिले बस्तीतिर पनि पशुहरू लागिराखेको छ, खेतीपाती पनि पशुहरूले खाइदिइराखेको छ र यो बर बिरुवा, यो चियाको बिरुवालाई चाहिँ कुनै जनावरले खाएर नोक्सानी गरिदिँदैन है?
यसमा चाहिँ जनावरहरूले चाहिँ अहिलेसम्म क्षति पुर्याएको छैन।
हजुर।
यहाँनिर मृग प्रशस्त आउने गर्छ।
अनि बनेलहरू आउने गर्छ, दुम्सी आउने गर्छ, तर यो जनावरहरूले अहिले चाहिँ यो चियापत्तीमा चाहिँ हानि पुर्याएको छैन।
हजुर, दर्शक, तपाईँले सुनिहाल्नुभयो कि अहिले हाम्रो बस्तीमा पनि हामी खेतीपातीहरू लाउँदाखेरि पशुहरूले हाम्रो खेतीपातीहरू नष्ट गरिरहेको छ। तर यो चियाको खेती यदि हामीले सुरु गऱ्यौँ भने चाहिँ यो चियालाई चाहिँ कुनै पनि बनेल होस् या खरायो होस् या मृगले नोक्सानी पुर्याउँदैन भन्ने कुरा हाम्रो दाजु सुखराम राईले राख्नुभएको छ। हवस् त, तपाईँहरूलाई आज यति नै जानकारी दिन चाहन्छु। आगामी दिनमा हामी अन्य समाचार लिएर उपस्थित हुनेछौँ। नमस्कार।